नमस्कार, म धर्मराज निरौला, पहिलो संविधान सभाको सदस्य, सुनसरी क्षेत्र नम्बर 2। अहिले नेपालीहरूले मान्ने विभिन्न चाडपर्वहरू आइरहेका छन्। हामी चाहिँ बहुभाषी बहुसांस्कृतिक मुलुक भएकोले हाम्रा चाडपर्वहरू पनि चाहिँ बहुसांस्कृतिक ढङ्गका हुन्छन्। ती सबै चाडपर्वहरू जो बिते र अब आउँदैछन्, खास गरेर हामीले दसैँ बितायौँ, तिहार हाम्रो सन्मुखमा छ। त्यो सँगसँगै चाहिँ नेपाल सम्बत पनि चाहिँ सँगै आउँछ। त्यसपछि चाहिँ मुस्लिम समुदायका विभिन्न चाडपर्वहरू आउँछन्, उधौली उभौली लगायत चाडपर्वहरू आउँछन्। यी सबै चाडपर्वहरू जो नेपालीहरूले मान्नुहुन्छ ती सबै चाडपर्वको म सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अहिले हाम्रो मुलुक एउटा सङ्कटबाट अगाडि बढिरहेको छ। भाद्र 23 गते हाम्रा चाहिँ सृजनात्मक नवयुवाहरूको एउटा आन्दोलन भयो। 24 गते त्यो आन्दोलनलाई अलिकति बाह्य शक्तिहरूको त्यसमा घुसपेट भयो र त्यो पकडबाट त्यसले चाहिँ अलि दुखदायी घटनाहरू भए। खास गरेर मुलुक भित्रका राष्ट्रिय संरचनाहरू जल्ने अनि लुटपाट हुने, खास गरेर व्यक्तिहरूका सम्पत्तिहरूमाथि आक्रमण हुने, यी खालका चाहिँ जुन चाहिँ के भने अलिकति दुखदायी खालका घटनाहरू भए। ती घटनाहरू छोड्ने हो भने यो 22-23 गतेको आन्दोलन नेपालको अहिलेका चाहिँ के भने नवयुवाहरूको एउटा सृजनात्मक आन्दोलन हो भन्ने मलाई लाग्दछ। त्यसलाई नकारात्मक ढङ्गले होइन, त्यसलाई सबै राजनीतिज्ञहरूले, बुद्धिजीवीहरूले, सबै मुलुकका चाहिँ के भने सचेत नागरिकहरूले यसलाई सकारात्मक रूपमा लिनुपर्छ र यो आन्दोलन चाहिँ हिजोको हाम्रो राजनीतिको चाहिँ नराम्रो माथि यो आन्दोलन भयो। हामीले पटक पटक राजनीतिक क्रान्तिहरू गऱ्यौँ, तर ती क्रान्तिहरूले चाहिँ मुलुकको खास गरेर उत्पादन बढाउने, उत्पादकत्व वृद्धि गर्ने, रोजगारीको सृजना गर्ने अनि हाम्रै चाहिँ के भने आत्मनिर्भर अर्थतन्त्र विकास गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने कामहरू चाहिँ पटक पटकका आन्दोलनले गर्न सकेनन्। खालि आन्दोलन हुने, सत्ता कब्जा गर्ने अनि राजकीय चाहिँ के भने निर्णयबाट चाहिँ राजनीतिक कर्मीहरूले चाहिँ राज्यको दोहन गर्ने, अकुत कमाउने अनि तल आम नागरिकहरू चाहिँ सधैँ महँगीको मारमा पर्ने, गरिबीको मारमा पर्ने अनि उनीहरूका छोराहरू चाहिँ के भने खाडी मुलुकमा गएर चाहिँ रोजगारी गर्नुपर्ने अनि त्यहाँबाट आएको चाहिँ के भने जुन विप्रेषण हो, त्यो जुन चाहिँ के भने रेमिट्यान्स हो, त्यो पनि चाहिँ के भने यहाँ चाहिँ सबै चाहिँ शासकहरूले चाहिँ अपारदर्शी जीवन जिउनमा चाहिँ उपभोग गर्ने, त्यसको चाहिँ दुरुपयोग गर्ने काम भइसकेपछि चाहिँ यो गएको भाद्रको 23 गतेको नवयुवाहरूको सृजनात्मक नवयुवाहरूको आन्दोलन भयो। त्यसलाई अब एउटा सकारात्मक घटनाको रूपमा स्वीकार्दै सबै देशभक्तहरू, सबै प्रगतिशील शक्तिहरू, सबै लोकतान्त्रिक शक्तिहरू, तिनै खालका शक्तिहरू, देशभक्त शक्ति, प्रगतिशील शक्ति र लोकतान्त्रिक शक्ति चाहिँ के भने सङ्गठित हुन, एकजुट हुन र मुलुकमाथि आइपर्ने जुन सङ्कटहरू छन् ती सङ्कटहरूको समाधान गर्न अगाडि बढ्नुपर्ने स्थिति अहिले विद्यमान छ भन्ने मलाई लाग्दछ। जहाँसम्म हाम्रो अहिलेसम्मका मूलधारमा आएका राजनीतिक पार्टीहरूको कुरा छ, उहाँहरूको नालायकी, उहाँहरूको अक्रमण्यता, उहाँहरूले जे भन्नुभयो त्योभन्दा भिन्न गर्नुभयो। खास गरेर चाहिँ के भने श्रमजीवी जनताहरूको पक्षमा काम गर्ने भनेर आएका कम्युनिस्ट पार्टीका नेता नै एउटा चाहिँ तानाशाह जस्तो हुने, भुरे टाकुरे चाहिँ के भने महाराज जस्तो चाहिँ जीवन बिताउने, यी तमाम चाहिँ के भने नालायकीहरू भएर पार्टीलाई चाहिँ खास जनताको चाहिँ के भने जीवनयापनसँग जोड्न नसकेर, युवा पुस्ताहरूलाई चाहिँ वैचारिक काममा जोड्न नसकेर अनि चाहिँ के भने खास राजनीतिलाई कमाउने एउटा चाहिँ के भने अवसरको रूपमा प्रयोग गरेको कारणले त्यहीमाथि त्यसबाट उब्जिएको निराशामाथि टेकेर यो जेनजी आन्दोलन भएको हो। त्यसैले गर्दा कम्युनिस्ट आन्दोलनमा संलग्न हुनुभएका सबै चाहिँ कम्युनिस्ट नेताहरूले चाहिँ कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरणमा ध्यान दिनु पर्यो, लाग्नु पर्यो। अनि लोकतान्त्रिक चाहिँ आन्दोलनमा भएका नेताहरूले पनि चाहिँ आफ्नो लोकतान्त्रिक आन्दोलनको पुनर्गठन र रूपान्तरणमा लाग्नु पर्यो। पुनर्गठन र रूपान्तरित भएका आन्दोलनहरूले मात्रै, चाहे त्यो कम्युनिस्ट आन्दोलन होस् चाहे त्यो लोकतान्त्रिक आन्दोलन होस्, त्यस्ता आन्दोलनले मात्रै अब मुलुकको नेतृत्व गर्न सक्छ। होइन पुरानै हिसाबले चाहिँ के भने नेतृत्व गरेर जाने कसैले सोच्नु भएको छ भने त्यो चाहिँ निरर्थक पहल हुनेछ र त्यसले चाहिँ के भनेदेखि समाधान दिने छैन भन्ने मलाई लाग्दछ। त्यसैले म खास गरी कम्युनिस्ट आन्दोलनका तीनजना नेताहरू comrade KP Oli, comrade Pushpa Kamal Dahal Prachanda, comrade Madhav Kumar Nepal र कमरेड झलनाथ खनाल समेतलाई चाहिँ के भने नेतृत्व छोडेर आफूले नेतृत्व गरेको पार्टीको दाग धब्बा लागेका, आरोप लागेका, मुद्दा लागेकाहरूबाट मुक्ति दिएर आन्दोलनलाई एउटा चाहिँ के भनेदेखि फ्रेस आन्दोलन, एउटा चाहिँ के भने जागरुक आन्दोलन, रूपान्तरित आन्दोलन र चाहिँ के भने नयाँ पुस्ताहरूमा चाहिँ के भने हस्तान्तरण गरिएको आन्दोलनको रूपमा अगाडि बढाउन सकियो भने मात्रै यी आन्दोलनहरूले अबका दिनमा चाहिँ के भने राजनीतिक नेतृत्व गरेर जान सक्छन् भन्ने मलाई लाग्छ। र त्यसको निम्ति म सबै नेताहरूलाई आह्वान पनि गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु र सबै प्रगतिशील शक्ति, देशभक्त शक्ति र लोकतान्त्रिक शक्तिलाई एकगठ भएर आजको सङ्कट समाधान गर्नको निम्ति अगाडि बढ्नको निम्ति आह्वान पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार।